केही समय अघि सेताम्मे देखिने हिमाल अहिले काला पत्थर बन्दै गएको हामीले देखेका छौँ। देशको सौन्दर्य र पर्यटन आगमनको ठूलो क्षेत्र हिमालयको अस्तित्व नै सङ्कटमा रहेको छ। 30 वर्षको अवधिमा एक तिहाई हिउँ गुमाएको नेपाल यस्तै अवस्था रहे केही समयपछि हिउँ र सुन्दर हिमालय हेर्न म्युजियममै जानुपर्नेछ। मौसमविदहरूले गरेको अनुसन्धानलाई आधार मान्दा अबको केही वर्षभित्रै नेपाललाई विश्वसामु चिनाएका हिमालहरू चट्याङका पहाड हुनेछन्। ती हिमालको वरिपरि रहेका हिमतालहरू फुट्नेछन् र हिमालको फेदीमा रहेका बस्तीलाई बढारेर लैजानेछन्। नमस्कार, एक्सप्लेन पोइन्ट युट्युब च्यानलमा आज कुरा गर्नेछौँ हिमालको। समुद्री सतहबाट 5000 मिटरभन्दा माथिका हिमालमा सधैँ हिउँ पर्ने गर्थ्यो, तर विश्वको बढ्दो तापक्रमले नेपाल र नेपालका हिमालहरूमा समेत असर गरेको प्रष्ट छ। हिमालमा पहिले जस्तो हिउँ पर्न छाडेको छ, भएको हिउँ पनि पग्लने क्रम उच्च छ। वर्षेनी हजारौँ विदेशी पर्यटक हिमाल आरोहण गर्न नेपाल आउँछन्। हिमालको पर्यटन बेचेर नेपालले विदेशी मुद्रा आर्जन गरिरहेको छ। सेताम्मे हिमाल आरोहणका लागि मात्रै होइन, हेरेरै मनोरञ्जन गर्नका लागि पनि पर्यटन आउने गरेका छन्। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि मात्र वर्षेनी 300 भन्दा बढी स्वदेशी विदेशी आरोहीहरू आउने गर्छन्। अन्य हिमालहरू आरोहण गर्ने आरोहीको सङ्ख्या पनि उत्तिकै हुने गर्छ। नेपालमा रहेका साना ठुला हिमालहरूमध्ये 419 हिमाल आरोहणका लागि खुल्ला गरिएका छन्। सरकारले 71वटा हिमाल आरोहणका लागि रोक लगाएको छ। स्वीकृति नदिएका 104वटा हिमाल छिट्टै आरोहणका लागि खुल्ला गर्ने योजनामा सरकार छ। यसरी हिमाली पर्यटनबाट लाभ लिएको नेपाल हिमाल नै नरहे के होला? हिमालमा जम्मा भएको हिउँको थुप्रोलाई ग्लेसियर भनिन्छ। विश्वको बढ्दो तापक्रमले ग्लेसियर प्रत्येक वर्ष सोचेभन्दा बढी पग्लिरहेको छ। भौगोलिक रूपमा अति संवेदनशील तथा जलवायु परिवर्तनका हिसाबले नेपालको पर्वतीय क्षेत्र उच्च जोखिममा रहेको छ। जल तथा मौसम विभागका अनुसार नेपालको औसत वार्षिक 0.4 डिग्री सेल्सियसका दरले तापक्रम वृद्धि भइरहेको छ भने सो दर उच्च पहाडी तथा हिमाली क्षेत्रमा सबैभन्दा बढी छ। यसले गर्दा वर्षाको स्वरूपमा परिवर्तन आउने, खडेरी बढ्दै जाने देखिन्छ। त्यसैगरी वन तथा वातावरण मन्त्रालयका अनुसार सन् 2100 सम्ममा वार्षिक औसत तापक्रम 1.72 डिग्रीदेखि 3.58 डिग्रीले बढ्ने प्रक्षेपण गरिएको छ भने वर्षा 11देखि 23 प्रतिशतले बढ्ने प्रक्षेपण गरिएको छ। इसी मोडले सन् 2010तिरको भूपग्रहबाट खिचेको तस्बिर प्रयोग गरी गरेको अध्ययन अनुसार नेपालमा 3808 हिमनदीले करिब 3902 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। तर 1980देखि 2010को बिचमा उक्त हिमनदी 24 प्रतिशतले कम भइसकेको छ। हिमनदीहरू पग्लिँदै जाँदा उच्च हिमाली क्षेत्रमा हिमतालको सङ्ख्या बढ्दै गएको छ भने थुप्रै हिमताल प्रत्येक वर्ष ठूलो आकार लिँदै गएका छन्। पछिल्लो अध्ययन अनुसार नेपालमा 3वटा ठूला अन्तर्देशीय जलधारहरूमा करिब 3624 हिमताल बनेका छन् भने 47 ताललाई हिमताल विस्फोटनका दृष्टिले सम्भावित खतरनाक तालको सूचीमा राखिएको छ। 2016मा तिब्बतमा फुटेको हिमतालले सिन्धुपाल्चोकको भोटेकोशीमा बाढी आउँदा भोटेकोशी जलविद्युतसँगै 25 घर र नेपाल चीन जोड्ने सडक खण्डमा असर पारेको थियो। मिथेन, क्लोरोफ्लोरोकार्बन जस्ता 16वटा ग्रिन ग्यासहरू पृथ्वीको सतहमाथि रहेका छन्, जसले सूर्यका किरणहरूलाई परावर्तन गर्ने गर्छन्। तर मानवीय क्रियाकलापले कार्बन जस्ता खतरनाक ग्यासको मात्रा ग्रिन हाउसमा बढ्दा ग्रिन हाउसको लेभल बाक्लिँदो छ, जसले प्रकाश परावर्तन नभई पृथ्वीमै फर्कने हुँदा पृथ्वीको तापक्रम प्रत्येक वर्ष 0.11 डिग्री सेल्सियसले बढ्दै गएको पाइएको छ, जसले हिमालको हिउँ दिन प्रतिदिन सकिँदैछ। यसरी कार्बन बन्नुमा हामीले प्रयोग गर्ने पेट्रोल, डिजेल, कोइला हो। कार्बन उत्सर्जन गर्ने देशमा मुख्यतः चीन, अमेरिका तथा भारत रहेका छन्, तर पनि नेपालले यसको प्रभाव भोगिरहेको छ। यसका साथै हिउँ पग्लिनुमा अर्को कारण हो प्रत्येक वर्ष आरोहण गर्ने मानिसको सङ्ख्या। नेपालका 419 हिमालमा आरोहण र भिजिटको लागि मात्रै पचासौँ हजार मानिस पुग्छन्, जसले हिमाल प्रदूषणसँगै हिमाली तापक्रम वृद्धिमा महत्त्वपूर्ण भूमिका खेलेको छ। आइपिसिसीको अध्ययन अनुसार 1850देखि हालसम्म विश्वको तापक्रम 1.09 डिग्री सेल्सियसले बढेको छ। यदि यो तापक्रम 1.5देखि 2 डिग्री सेल्सियसले बढे पृथ्वीको ग्लेसियर सन् 2100 सम्ममा 30देखि 40 प्रतिशतले पग्लने तथ्याङ्क सार्वजनिक भएको छ। यसका साथै समुद्री सतह बढ्नेछ भने जनजीवन नै प्रभावित हुनेछ। उनीहरूले सन् 2090 भित्र नेपालको हिमाल हिउँविहीन हुने बताएका छन्। आइपिसिसीले सन् 2009मा नेपालको हिमाल सन् 2030मा काला पत्थर हुने प्रतिवेदन सार्वजनिक गरेको थियो। यसरी हिमालमा हिउँ सकिँदै जाँदा यसले धेरै क्षेत्रमा असर पारिरहेको छ, जसबाट नेपालमा नयाँ हिमताल बन्ने, पुराना हिमतालको सतह बन्ने र हिमताल फुट्ने जोखिम पनि बढेको छ। 30 वर्षको अवधिमा एक तिहाई हिउँ गुमाएको नेपाल यस्तै अवस्था रहे केही समयपछि हिउँ र सुन्दर हिमालय हेर्न म्युजियममै जानुपर्नेछ।
पहिले घाँसे मैदान रहेका चौर मरुभूमि र खाल्टा हिमतालमा परिणत भएका छन्। खेती किसानीमा पनि नकारात्मक प्रभाव परिरहेको छ। बढ्दो तापक्रम र तीव्र गतिमा चल्ने हावाका कारण हिउँ पग्लिएर पानीमा परिणत हुँदा आधार शिविर क्षेत्र नै जोखिममा पर्न थालेको छ। यसका साथै यी हिम नदी हुँदै बनेका नदीहरूका नजिकका बस्ती पनि जोखिममा परेका छन्। आरोहीले फालेका प्लास्टिक जन्ना तथा अन्य नकुहिने नसड्ने फोहोर मैलाले हिमाल डम्पिङ साइट बनेका छन्। सरकारले वर्षेनी पर्वतारोहीबाट करोडौँ रकम प्राप्त गर्छ, तर यसकै संरक्षणमा चुकेको छ। ग्लोबल वार्मिङबाट बच्न वैकल्पिक ऊर्जा प्रयोग, कार्बन उत्सर्जनमा कमी ल्याउने, इकोसिस्टम अनुसार विकास कार्य र वनजङ्गल फडानीमा कमी ल्याउने गरेमा यसबाट केही मात्रामा बच्न सकिन्छ। आफ्नो स्वार्थका लागि देशको बढ्दो आर्थिक कमजोर अवस्थामा हिमाललाई अनियोजित प्रयोग गर्नु ठिक छ त? तपाईँको राय के छ लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।